सबैलाई सबैभन्दा पहिला जय लोक जय संस्कृतिको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै भन्नुपर्दा हाम्रो केन्द्रीय सचिव कमल सरगमजीले भनिसक्नु भएको छ, राष्ट्रिय लोक सञ्चार नेपालको जन्म किन भयो भन्ने कुरा सबैभन्दा पहिला आउँछ। हो, हामी विभिन्न सञ्चार माध्यममा रेडियो पत्रकारिता अथवा प्रिन्ट होस् अथवा टेलिभिजन होस्, ती बेलामा हामी काम गर्दै थियौँ। काम गर्दै गर्दा हामीले पनि आज हामी विभिन्न ठाउँमा काम गर्दै गर्दा त्यहाँ चाहिँ सञ्चारकर्मीहरूका पीडा हुन्छन्, गुनासा हुन्छन्, अनि ती सञ्चारकर्मीहरूले कहाँ गएर बोल्ने त? हामी रेडियो टेलिभिजनहरूमा बोल्छौँ, पत्र पत्रिकामा लेख्छौँ, तर आफ्ना कुराहरू त लेख्न पाइएन नि। हामीले अरूका कुराहरू समाचार सम्प्रेषण गर्छौँ भने हाम्रा पनि ती विभिन्न कुराहरू छन्, जस्तै कहिले सञ्चारकर्मी बिरामी पर्दा होस् अथवा गाह्रो पर्दा होस् अथवा कुनै पनि सञ्चार माध्यममा काम गर्दै गर्दा त्यहाँ हेपिनै पर्ने कुराहरूदेखि त्यहाँ उत्पीडनमा पर्नु परेका कुराहरू, यी सबै कुराहरूको मध्यनजर गर्दै हामीले 2065 सालमा काठमाडौँमा यो सञ्चारकर्मी नेपालको गठन गरेका थियौँ। आज सुदूरपश्चिममा आएर सञ्चारकर्मी नेपालको यो प्रदेश समिति गठन गर्दै गर्दा यहाँ संस्थापक उपाध्यक्ष गोविन्दराज रोस्यारा, जो हामी त्यो समयमा जुन संस्था गठन हुँदै थियो त्यो समयमा हामीले चाहिँ सँगै रेडियोमा सँगै काम गर्थ्यौँ। त्यो समय मलाई लाग्छ आजभन्दा लगभग 19-20 वर्षै भयो होला। त्यो अवधिमा हामी एउटै रेडियोमा त्यो बेलामा काम गर्थ्यौँ। उहाँ सुदूरपश्चिमबाट सञ्चारकर्ममा केही गरौँ भन्ने हुटहुटीका साथमा देशको राजधानी काठमाडौँमा त्यो बेलामा हुनुहुन्थ्यो। हामी सँगै यात्रा गर्थ्यौँ र यी विविध कुराहरूले गर्दा नै त्यो बेलामा चाहिँ सञ्चारकर्मी नेपालको जन्म भएको हो। सँगसँगै हामीले त्यो बेलामा जुन खालको एउटा दुःख गरेर आज सञ्चारकर्मी नेपाललाई अगाडि बढाउँदै गर्दा आज एउटा जवानी रूपमा चाहिँ सञ्चारकर्मी नेपाल पुगेको छ। किनभने 2065 सालमा स्थापना गरेको यो संस्था आज 17 वर्षपछि सुदूरपश्चिममा आइपुगेको छ र हिजो पनि सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै केन्द्रमा साथीहरू हुनुहुन्थ्यो भने आज साँच्चीकै तपाईँहरूको घर आँगनमा सञ्चारकर्मी नेपाल आइपुगेको छ। अब हामी सम्पूर्ण सञ्चारकर्मीहरू एकीकृत हुँदै हामीले हाम्रा आवाजहरूलाई चाहिँ बुलन्द पार्नुपर्छ। हामी विशेष गरी लोक क्षेत्रमा काम गर्छौँ र अहिले पछिल्लो समय हिजो हामीले संस्था दर्ता गर्दै गर्दा लोककला संस्कृतिको संरक्षण सम्वर्धन, यसमा आएका विकृति विसङ्गतिका बारेमा हामी आवाज उठाउँछौँ भनेर सञ्चारकर्मी नेपाल गठन हुँदै गर्दा र त्यो बेलामा स्थापना हुँदै गर्दा आज यसले अलिकति बृहत्तर रूप पाएको छ। आज हामी लोकको पत्रकारिता गरिरहेका छौँ र सम्पूर्ण लोकलाई यो लोकभित्र हामी जति आबद्ध छौँ सबैजनाले गर्ने पत्रकारिता र यो सँगै।